अध्यक्ष हर्षमान श्रेष्ठज्यू, आजका प्रमुख अतिथि हाम्रा लायन्सवादका धरोहर, हाम्रो अभिभावक, पास्ट डिस्ट्रिक्ट गभर्नर तथा गण्डकी प्रदेश सभाका सदस्य माननीय अशोक कुमार श्रेष्ठज्यू, त्यस्तै गरी जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्तिमोहन वाग्लेज्यू, व्यास नगरपालिकाका प्रमुख आदरणीय वैकुण्ठ नेउपानेज्यू, उपप्रमुखज्यू, वरिष्ठ समाजसेवी व्यक्तित्व रघुनाथ पौडेलज्यू, त्यस्तै गरी उद्योग वाणिज्य महासङ्घका पूर्व सदस्य देवकुमार श्रेष्ठज्यू, हाम्रा उपप्रमुखज्यू, मैले अलिकति प्रोटोकल बिगारेको छु, अन्यथा गरिदिनु होला। हाम्रा चाहिँ प्रमुख जिल्ला अधिकारीज्यू, प्रहरी प्रमुखज्यू, त्यस्तै गरी व्यास नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण हाम्रा डिस्ट्रिक्टबाट आउनुभएका लायन्स लिडरज्यूहरू, नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखा तनहुँका अध्यक्ष कृष्ण गौतम सर, त्यस्तै गरी पत्रकार महासङ्घका अध्यक्षज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मान्यजन, हाम्रो यस साँझलाई माया गरेर यहाँसम्म आइदिनुभएका सम्पूर्ण गजलप्रेमी महानुभावहरू, पत्रकारज्यूहरू लगायत सम्पूर्ण उपस्थितमा हार्दिक नमस्कार र हार्दिक स्वागत गर्न चाहन्छु। यस उत्कृष्ट क्षणको र पावन अवसरमा यहाँ सबैलाई यस हलमा स्वागत गर्न चाहन्छु। म लायन सुरेन्द्र पौडेल भनिसक्नु भएको छ, म लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 एल नेपालको एक्जिक्युटिभको रूपमा रहेको छु भने म यस क्लबको वर्ष 15-16 को म अध्यक्ष पनि हो, पूर्व अध्यक्ष हो। र आज हामीले यो कार्यक्रम वास्तवमा हामी लायन्सवादमा लागिरहँदाखेरि हामीले हामीभन्दा कम भाग्यमानीहरूलाई कसरी सेवा गर्न सक्छौँ भन्ने पाटोमा हामी लागिरहेका हुन्छौँ। यो संसारमा अभागी कोही पनि छैन, हामी सबै भाग्यमानी छौँ, सबैले आफ्नो आफ्नो भाग्य लिएर आएका छौँ। कुनै बेलामा कुनै अवसरमा कोही व्यक्ति अलि बढी भाग्यमानी होला, कोही व्यक्ति अलिक कम भाग्यमानी होला। त्यसैले हामीले आफूभन्दा कम भाग्यमानीलाई जहिले पनि सेवा भावले हेर्नुपर्छ, त्यसको सेवा गर्नुपर्छ भन्ने मान्यताले हामी लागेका हुन्छौँ। हामी लायन्सवादको यही सिद्धान्तलाई मनन गर्दै हामी सेवा गर्छौँ भन्ने मान्यताले हामी अगाडि बढेका, हामी चाहिँ सामाजिक कार्यकर्ताको रूपमा हामीलाई ठानेका छौँ। र यस परिप्रेक्ष्यमा हाम्रो लायन्सको गतिविधिहरूमा हामी जे काम गर्छौँ त्यो सबै हामी आफैले नै गरिरहेका हुन्छौँ, हाम्रै सदस्यहरू मार्फत नै गरिरहेका हुन्छौँ। तथापि हामीले हामीलाई सहयोग गर्ने शुभेच्छुक संस्थाहरूबाट पनि हामीले सहयोग र सहकार्यहरू गरेर लिएर हामी अगाडि बढिरहेका हुन्छौँ। यसै क्रममा हामीले धेरै क्रियाकलापहरू गरेका छौँ, धेरै क्रियाकलाप हाम्रो भइरहेको हुन्छ र हामीले अहिले लायन्स अन्तर्राष्ट्रियको नीतिअनुसार हामीले 8वटा विधामा मुख्य रूपमा काम गर्छौँ। त्यो विधामध्ये एउटा विधा महत्त्वपूर्ण विधा भनेको बाल बालिकाहरूको क्षेत्र महत्त्वपूर्ण क्षेत्र हो। हामीले शिक्षामा लगानी गरेका छौँ, हामीले स्वास्थ्यमा लगानी गरेका छौँ, हामीले पोषणमा लगानी गरेका छौँ। यहाँहरूलाई जानकारी गराउनै पर्छ, यो लायन्सको कार्यक्रम भएको कारणले गर्दा लायन्स क्लब भन्नै पर्छ। हामीले नेपालमा रुबेला खोप जुन आयो, त्यो रुबेला खोपको पहिलो डोनर एजेन्सी भनेको लायन्स अन्तर्राष्ट्रिय हो। हामी लायन्सले नै रुबेला खोप चाहिँ नेपालमा ल्याएर नेपाल सरकारसँग सहकार्य गरेर हामीले काम गरेका थियौँ। बालबालिकाकै क्षेत्रमा त्यो काम गरेको हामीले। त्यस्तै गरेर अहिले हामी जुन विद्यालय विद्यालयमा खाजा खुवाउने कार्यक्रम गर्छौँ, 15 रुपियाँ बराबर खाजा दिइन्छ जुन नेपाल सरकारबाट, त्यसमा पनि लायन्स अन्तर्राष्ट्रियको सहभागिता छ। हामीले यो वर्ष लायन्स अन्तर्राष्ट्रियबाट 5 लाख डलरको पार्टिसिपेसन यो नेपालमा हामीले गरेका छौँ। त्यसै कारणले गर्दा अब हामीले यसरी काम गर्दै जाँदाको अवसरमा हामीले अब हाम्रा क्लबहरू पनि अलिकति दह्रो हुनुपर्छ, क्लबमा पनि केही हामीसँग फन्ड हुनुपर्छ र त्यो फन्ड जम्मा गर्नलाई हामी मात्रै कसरी किन गर्ने, अलिकति हामी त्यसमा अलिकति हाम्रा समाजका अन्य अङ्गका व्यक्तित्व, सामाजिक सङ्घ संस्थाहरूलाई पनि सहभागी गराउन त भन्ने हिसाबले हामीले एउटा अक्षय कोष स्थापना गर्ने लक्ष्य लियौँ। त्यो अक्षय कोषमा हाम्रो लक्ष्य छ, हामीले कम्तीमा 15 लाख चाहिँ त्यो अक्षय कोषमा रकम सङ्कलन गरेर राख्छौँ। त्यो कार्यक्रमबाट कति हुन्छ त्यसमै राख्छौँ र हामी क्लबका सदस्यहरू, हामी अहिले हाम्रो क्लबमा 21 जना सक्रिय सदस्यहरू छौँ। त्यो क्लबमा भानुभक्तमा हामी सदस्यहरूले आफ्नो लक्ष्यअनुसार त्यो कोषमा हामीले पनि पैसा राख्छौँ र त्यसमा म यहाँलाई जानकारी गराउन चाहन्छु, मैले आफैले यो दमौलीमा 5वटा लायन्स क्लबहरू छन्। 5वटा लायन्स क्लबहरूमध्ये मैले सबै लायन्स क्लबहरूलाई अक्षय कोष स्थापना गर्न प्रेरित गरिरहेको छु। त्यसै क्रममा मैले मेरो क्लबलाई सुरुमा 20 पुँजीको रूपमा मैले रु 10,000 कोषमा राखिसकेको छु। राख्नलाई मैले प्रेरित गरेर रु 10,000 चाहिँ त्यो कोषमा हामीले जम्मा गरेका छौँ। यसै गरी हाम्रा यहाँ अरू 4वटा क्लबहरू हुनुहुन्छ। त्यो 4वटा क्लबहरूको पनि उहाँहरूले अक्षय कोष स्थापना गरेको दिन म प्रत्येक क्लबलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट 10-10 हजारको अक्षय कोषमा योगदान दिनेछु भनेर प्रतिबद्धता पनि मैले व्यक्त गरेको छु। त्यस कारणले गर्दा यो महान अभियानमा यहाँहरू सबैजनाले यस क्षेत्रका सम्पूर्ण दिग्गज समाजसेवी महानुभावहरूले सहयोगी यो केही मुठी दान गरेर यो महान अभियानलाई सफल बनाउनुहुनेछ भन्ने आशा र अपेक्षा हामीले लिएका छौँ। यो कार्यक्रमको उद्देश्य नै बालबालिकाहरू लक्षित उद्देश्य छ। यो समाजमा शैक्षिक उन्नयनमा, उनीहरूको शैक्षिक उन्नयन, पोषण र स्वास्थ्यमा जो विपन्न छन्, जो गरिब छन्, जो पिछडिएका छन्, जो पछाडि पारिएका छन्, त्यस्ता बालबालिकाहरूलाई सेवा गर्ने लक्ष्य हामीले लिएका छौँ। त्यो कार्यक्रमलाई यहाँहरूले सबैले साथ र सहयोग दिनुभएको छ र अझै दिनुहुनेछ भन्ने पूर्ण विश्वास हामीले लिएका छौँ। सरी, यति भन्दै हामी भाषण घोषणा लाग्दैनौँ धेरै। हामी अब विविध कार्यक्रमहरू लाग्छौँ। हामीलाई यो कार्यक्रममा धेरै सङ्घ संस्थाहरूले सहयोग गर्नुभएको छ। विशेष गरी ब्यास नगरपालिका हाम्रो जहिले पनि साथमा छ। ब्यास नगरपालिकाले हामीलाई जहिले पनि साथ दिएर हिँडेको छ। हामी ब्यास नगरपालिकाप्रति विशेष आभार पनि व्यक्त गर्न चाहन्छु म यस परिप्रेक्ष्यमा। र अन्य सङ्घ संस्थाहरूले पनि धेरै सहयोग गर्नुभएको छ हामीलाई। अहिले हाम्रो सहयोगी सङ्घ संस्थाहरू आजको यो कार्यक्रमको लागि हामीले 33वटा सहयोगी संस्था तथा व्यक्तिहरू यहाँ हुनुहुन्छ, उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ। यो कार्यक्रमको मुख्य प्रायोजक गोर्खा ब्रुअरी रहेको छ र यहाँ सबैलाई आजको यस कार्यक्रममा रहनलाई र हाम्रा लक्ष्यहरूलाई पुरा गर्नलाई यहाँको साथ सहयोग रहनेछ भन्ने आशा र विश्वास व्यक्त गर्दै मैले हाम्रो यहाँ लायन्स बादका पुराना व्यक्तित्व हाम्रो माझ देखेको छु। हाम्रो हरिकुमार मल्ल दाजु, उहाँलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। उहाँ एकदम सक्रिय हाम्रो लायन्स लिडर हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण अनुरोध गर्दै यहाँहरू सबैलाई पुनः एकचोटि यस कार्यक्रममा स्वागत गर्दै बालबालिका क्षेत्रमा काम गरौँ, सेवा गरौँ। समाजमा लायन्सले जुन सामाजिक क्रियाकलापमा हामीले एक्सिलेन्ट रूपमा हामी अगाडि बढिरहेका छौँ, त्यसमा यहाँको साथ र सहयोग भयो भने अझ पनि हामी राम्रोसँग अगाडि आफ्नो गतिविधिलाई अगाडि बढाउन सक्नेछौँ भन्ने आशा र विश्वासका साथ पुनः एकचोटि स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद। जय लायन्स।